Powered by
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्यापट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel partner. देशभित्र होस् वा विदेश, उडानको सही छनौट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी।
Digital Partner, RT Entertainment. Movie Partner.
जित बहादुर, जित बहादुर, जित बहादुर, ओए ओए ओए, जित बहादुर, जित बहादुर, जित बहादुर।
हेर, त्यसो नभन, माया गर्ने ज्वाइँ सब बाँकी छस्।
वास्तविक कथावस्तु, विश्वास लाग्ने अभिनय अनि नेचुरल कमेडी।
यस्तो लिखुरेहरूसँग हिँड्नु त मलाई त डर पो लाग्छ यो।
कस्तो बडो फेरि।
हरेक बुधबार बेलुका 7 बजे।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
त्यो भित्र रिसाएर बसेकी होली। हामी गयौँ भने झन् रिसाउन सक्छ। त्यही भएर जानु तपाईँ गएर सम्झाउनु। जानु न भनेको।
मलाई थाहा छ तपाईँलाई यो सम्बन्ध अब अगाडि बढाउनु छैन। अबको बाँकी जीवन एक्लै आफ्नो हिसाबले बाँच्न चाहनुहुन्छ।
अनि थाहा छ भने मलाई एउटै कुरामा बारम्बार किन किचकिच गर्नुहुन्छ? तपाईँहरूले मलाई घर जा घर जा भन्दा मलाई कस्तो लाग्छ थाहा छ? म एकदमै नराम्रो मान्छे हुँ। मैले मेरो लोग्ने र घरलाई धोका दिएर आएको। म एक नम्बरको घमण्डी र जिद्दी मान्छे हुँ। सबै सही छन्, गलत म हुँ। मैले मेरो लोग्ने छोडेर सबैभन्दा ठुलो अपराध गरेकी छु। म संसारकै खत्तम आइमै हुँ। संसारको सबैभन्दा सजिलो काम के हो थाहा छ? अरूलाई सल्लाह दिने काम।
सल्लाह दिन सजिलो हुन्छ, सुझाव दिन सजिलो हुन्छ, तर भोग्नेलाई मात्र थाहा हुन्छ चोट कति गहिरो छ भन्ने कुरा। मलाई माफ गरिदिनु अनु, यो मेरो मनमा लागेको चोट अब कसै गरी पनि भरिँदैन। यो नभरिने चोटलाई बारम्बार कोट्याएर झन् ठुलो बनाउने काम नगर्नु, मेरो बिन्ती छ।
जाउँ रमेश।
कुरा गर्नु भएन सीतासँग?
लाउनु यो पात त्यो रुखको हाँगामा जोड्नु।
के भन्नुभएको? यो पात त्यो रुखको हाँगामा कसरी जोडिन्छ?
ठिक भन्नुभयो। अब यो पात त्यो रुखको हाँगामा जोडिन सक्दैन। सीता पनि यही पात जस्तै हो, त्यो रुखको हाँगाबाट झरिसके। अब कसै गरी पनि त्यो हाँगामा जोडिन सक्दिनँ। त्यसैले जसरी त्यो रुखले यो पातको माया मारिसक्यो, त्यसरी नै तपाईँले पनि सीताको माया मारिदिनु होला।
नआत्ती, म तँलाई घर हिँड भनेर कर गर्न र तँलाई दुःख दिन आएको होइन। म त घर फर्कँदैछु भनेर भन्न आएको। मैले यहाँ आएर तँलाई धेरै दुःख दिएँ, तेरो चित्त दुखाएँ, मलाई माफ गरिदे। अब आइन्दा कहिले पनि यहाँ आएर तँलाई दुःख दिने छैन। सधैँ खुसी रहनु। ल, म गएँ।
जगत, के छ तिम्रो हालखबर? सीतालाई भेट्न आएको हौ? सीताले त तिमीसँग छोडपत्र गर्छु भनेर यहाँ आएर बसेको रहेछ होइन?
यो सब तपाईँको कारणले गर्दा भएको। तपाईँले सीताको रमेशसँग लसबस छ, त्यही भएर तपाईँको भान्जीसँग झुटो बिहे गरेर तपाईँको भान्जीको सबै सम्पत्ति कुम्ल्याएर भाग्ने योजना छ तिनीहरूको। त्यति मात्र होइन, सीताले मेरो आधा अंश लैजान्छ भनेर मलाई उक्साउनु भयो। म साला गोरुले पनि तपाईँको कुरा आँखा चिम्लेर पत्याएँ। अनि त्यही तोडमा फेरि रक्सी खान थालेँ, त्यसलाई दुःख दिन थालेँ। रमेशको नाम जोडेर त्यसलाई नानाबत्ती गाली गरेँ। मैले त्यसलाई मेरो घरबाट निस्किन बाध्य बनाएँ, निकालिदिएँ मैले त्यसलाई मेरो घरबाट। आज यो सब त्यसैको परिणाम हो। आज त्यसको मन यति कठोर ढुङ्गा भइसक्यो नि, मैले टाउकै फुटाए पनि त्यो मसँग जानेवाला छैन। बर्बाद भयो मेरो जिन्दगी। तपाईँको कुरा सुन्नाले मैले मेरो घर लतालिङ्ग बनाएँ, भत्ताभुङ्ग बनाएँ। मैले घरमा त्यसलाई जसरी पनि लिएर आउँछु भनेर वचन दिएर आएको थिएँ, तर सकिनँ। अब त्यो नै नजाने भएपछि म कुन मुख लिएर घर जाउँ? म पनि अब घर जान्न। जब मेरो बुढी नै साथमा छैन भने म कसरी घर फर्किन सक्छु? अब म टाढा जान्छु, कसैले नदेख्ने ठाउँमा जान्छु, कसैले नभेट्ने ठाउँमा जान्छु।
जगत, जगत, हामीले भान्जीसँग रमेशको बिहा हुन नदिनुको लागि धेरै ठुलो षड्यन्त्र गऱ्यौँ। हामीले गर्दा जगत र सीताको जिन्दगी बर्बाद भयो।
बुढा, अब हामीले यो पापको भारी धेरै बोक्नु हुँदैन। सत्य कुरा सबै सीतालाई गएर भनिदिनुपर्छ। सबै कुरा थाहा पाएपछि मलाई लाग्छ सीता घर फर्किन्छ होली।
तैँले ठिक भनिस्, हामी अहिले गएर सीतालाई सबै साँचो कुरो भन्नुपर्छ। जाउँ
सीता, ए सीता।
नमस्कार।
नमस्ते। हामीलाई तँसँग एकछिन कुरा गर्नु थियो।
के कुरा?
बसेरै कुरा गरौँ न नानी, बस।
बस्न।
वास्तवमा जगत र तेरो झगडा पर्नुमा हामी दुवैजनाको ठुलो हात छ। तँलाई पनि त थाहा छ नि, हामी कुनै पनि हालतमा हाम्रो भान्जीको बिहा रमेशसँग होस् भन्ने चाहँदैनथ्यौँ। त्यसैले आफ्नो उद्देश्य पुरा गर्नको लागि मैले साम दाम दण्डभेद सबै अपनाएको थिएँ। कसरी भान्जी र रमेशको सम्बन्ध छुटाउन सकिन्छ भन्ने चक्करमा म तेरो बुढो जगतालाई भेट्न पुगेको थिएँ। अनि मैले तेरो र रमेशको बिचमा अनैतिक सम्बन्ध छ, त्यसको खुद साक्षी मेरै बुढी केसरी हो भनेर केसरीले तिमीहरूलाई रङ्गयात पक्रेको थियो भन्ने।
अझ त तैँले भान्जीलाई रमेशसँग बिहे गराएर भान्जीको सबै सम्पत्ति हडप्ने र तैँले पनि जगतसँग झगडा गरेर उसको आधा सम्पत्ति लिएर तिमीहरूको भाग्ने योजना छ भनेर सुनायौ।
त्यही भएर जगतले मेरो सबै कुरो पत्यायो। अनि फेरि रक्सी खाएर तेरो नाम त्यो रमेशसँग जोडेर तँसँग झगडा गर्न थाल्यो।
हेर, हामीले हाम्रो स्वार्थको लागि जगतलाई उचालेको हो। हाम्रो कारणले तैँले धेरै दुःख पाइस् बाबै। तिमीहरूको घर पनि बिग्रियो। माफ गरिदे हामीलाई।
भान्जीलाई रमेशसँग छुट्याउन हामीले अनेकौँ षड्यन्त्र रच्यौँ, तर उनीहरूको त बिहे भएरै छोड्यो। त्यही चक्करमा तेरो घर बिग्रियो। यसको लागि सायद भगवान्ले पनि हामीलाई माफ गर्दैनन् होला।
जे नहुनु भइसक्यो।
अब बितेको कुरामा पछुताएर केही पनि फाइदा छैन। गल्ती त त्यो मान्छेको जसले अरूको कुरा सुनेर आफ्नो स्वास्नीमाथि अविश्वास गर्यो। जसले बाहिरी मान्छेको कुरा सुनेर आफ्नो स्वास्नीमाथि अविश्वास गर्न सक्छ, ऊबाट फेरि धोका नहोला भन्न सकिन्न। फेरि पनि मेरो चरित्रमाथि औँला नउठ्ला भन्न सकिन्न। त्यस्ता अरूका कुरा सुनेर आफ्नो स्वास्नीलाई विश्वास नगर्ने लोग्ने मलाई चाहिँदैन।
सीता, अघि हामी आउँदा बाटोमा जगतलाई भेटेका थियौँ। बिचरा निकै दुखी थियो। घरमा सीतालाई नलिकन आउँदिन भनेर आएको रहेछ। अब सीता नै नफर्किने भएपछि म पनि घर फर्किन्न भनेर गयो।
जान अनजानमा गल्ती मान्छेबाटै हुन्छ, तर आफूले गरेको गल्तीलाई महसुस गर्नु नै सबैभन्दा ठुलो कुरो हो। सीता, जसले आफ्नो भित्री मनबाट गल्ती महसुस गर्छ नि, त्यसले आफ्नो जिन्दगीमा दोहोऱ्याएर कहिल्यै पनि गल्ती गर्दैन। जगतले पनि भित्री मनबाट आफ्नो गल्ती महसुस गरेको छ। मलाई विश्वास छ अब जगतले जिन्दगीमा दोहोऱ्याएर गल्ती गर्दैन।
बिचरा अब म टाढा कसैले नदेख्ने ठाउँमा जान्छु भन्दै थियो, कहाँ पो गयो होला।
आज मेरो मन कस्तो भारी भइरहेछ, कता कता डर लागेको जस्तो भएको छ। कतै जगतलाई सन्चो भएन कि क्या हो? एक फेर फोन गर्नु न।
तँ पनि बिना सित्तै चिन्ता लिन्छस्। अहिले जगतलाई बुहारीकै घरमा राखेको छ भने होइन?
अब तै पनि एकचोटि फोन गर्दा के हुन्छ त?
लु हौ लु, तेरो चित्त बुझाउनु भए पनि गर्नै पर्यो नि।
छ्या, कसलाई फोन गरे?
दाइसँग बोल्न मन लाग्यो तेरी आमालाई,
त्यसको कस्तो न्यास्रो लाग्यो कि मलाई, त्यही भएर।
अहिले के गर्दै होला नि? न दाइले भाउजूलाई फकाइसक्नुभयो भयो कि?
सीता फकिसक्या भए त ढुक्कै हुन्थ्यो नि।
फोनै उठेन।
कतै केही काम गरिरहनु भएको होला क्या, एकछिनमा गर्नु।
अझै पनि छोरो सानै छ भनेर चिन्ता लिन्छस् है।
सानो भनेर होइन, एक्कासी मुटु ढक्क फुलेर आयो। कतै जगतलाई सन्चो भएन कि? एक फेर त्यसको स्वर मात्रै सुन्न पाएदेखि ढुक्क हुन्थ्यो।
चिन्ता नलिनु के आमा, भाउजू साथमा हुन्जेल दाइलाई केही पनि हुँदैन। भाउजूकै मुख हेरेर भए पनि दाइको नभएको सन्चो पनि ठिक हुन्छ।
सीता, अघि हामी आउँदा बाटोमा जगतलाई भेटेका थियौँ। बिचरा निकै दुखी थियो। घरमा सीतालाई नलिकन आउँदिन भनेर आएको रहेछ। अब सीता नै नफर्किने भएपछि म पनि घर फर्किन्न भनेर गयो।
जान अनजानमा गल्ती मान्छेबाटै हुन्छ, तर आफूले गरेको गल्तीलाई महसुस गर्नु नै सबैभन्दा ठुलो कुरो हो। सीता, जसले आफ्नो भित्री मनबाट गल्ती महसुस गर्छ नि, त्यसले आफ्नो जिन्दगीमा दोहोऱ्याएर कहिल्यै पनि गल्ती गर्दैन। जगतले पनि भित्री मनबाट आफ्नो गल्ती महसुस गरेको छ। मलाई विश्वास छ अब जगतले जिन्दगीमा दोहोऱ्याएर गल्ती गर्दैन।
बिचरा अब म टाढा कसैले नदेख्ने ठाउँमा जान्छु भन्दै थियो, कहाँ पो गयो होला।
पक्कै पनि यो मान्छे घर गएको छैन। मैले गर्दा उहाँ घर जानु भएन भने, उहाँलाई के भयो भने यसको दोषी म हुनेछु।
हे भगवान, कहाँ चाहिँ गएको होला यो मान्छे? रमेश, रमेश, अनु, उहाँ घर जान्छु भनेर हिँड्नुभयो।
ठिकै भयो त, कतिखेर गयो?
निकै बेर भइसक्यो, तर अघि घनश्याम बा र केसरी आमा घरमा आउनु भएको थियो। बाटोमा उहाँलाई भेटेका थियौँ भन्दै हुनुहुन्थ्यो।
के भन्नुभयो र?
रमेश र तपाईँको बिहे हुन नदिनको लागि मेरो विरुद्धमा उहाँलाई हामीले नै भड्काएका थियौँ भन्दै हुनुहुन्थ्यो। त्यही भएर उहाँले मसँग झगडा गर्ने न्यु खोज्ने गर्नुभएको रहेछ। रमेश र मेरो बारेमा चाहिने नचाहिने आरोप लगाएपछि मैले घर छोडेर हिँडेको थिएँ।
मामा माइजूहरूले त अति नै गर्नुभएको थियो नि। रमेशको टाउको फुटाउन लगाएर मलाई घरमा थुनेरसम्म राख्नु भएको थियो।
अब पहिलाको कुरा कोट्याएर केही पनि फाइदा छैन। अहिले त मामा माजु धेरै परिवर्तन भइसक्नुभयो, हामी सबैलाई माया गर्नुहुन्छ।
रमेशले ठिक भन्यो, अब घनश्याम बारू पहिलाको जस्तो हुनुहुन्न र पहिलाको कुरा सम्झेर दुखी भएर बस्नु पनि हुँदैन।
त्यसो भए अब तेरो समस्या के हो भन् त? तँ तेरो लोग्नेसँग बस्न चाहँदैन थिइस्, तेरो लोग्ने गयो, अब त ढुक्क भएर बस्दा भइहाल्यो नि।
उहाँ घर जानु भएको छैन।
कहाँ गयो त?
थाहा छैन। घरमा बाआमालाई सीतालाई नलिकन फर्किदिन भन्नुभएको थियो रे। बाटोमा घनश्याम बाहरूलाई पनि घरमा सीतालाई नलिकन फर्किदिन भनेको थिएँ, त्यही भएर अब घर जान्न, अन्त कतै टाढा जान्छु भन्दै हुनुहुन्थ्यो अरे। यदि उहाँ घर नगइकन अन्त कतै जानुभयो या केही गलत कदम उठाउनु भयो भने त्यसको जिम्मेवार म हुनेछु। म आफूले आफूलाई कहिले पनि माफ गर्न सक्ने छैन।
जगत बाबुसँग मोबाइल छ होइन? एकपल्ट फोन गर न।
मसँग उहाँको नम्बरै छैन।
न घर पो पुगिसक्नु भयो कि? तपाईँसँग ससुराको नम्बर छ होइन?
छ।
पख्नु, म फोन लिएर आउँछु, ससुरालाई फोन गर्नु।
चिन्ता नलिनु, पक्कै पनि घर जानुभयो होला। हिँड, सोफामा बसेर कुरा गर्नु।
जाउँ।
हेलो
बा,
बुहारी, ए रमा, सृष्टि, बुहारीले फोन गरेकी छ, छिट्टो आऊ। के छ तिम्रो हालखबर बुहारी? सन्चै छौ?
सन्चै छु।
बुहारीको फोन हो, खोइदिनुहोस् त, म कुरा गर्छु। हेलो बुहारी,
आमा ढोक गरे।
भाग्यमानी भएछ, के छ तेरो खबर? जगत के गर्दैछ? तँलाई नलिकन आउँदिन म भन्थ्यो, तँलाई दुःख त दिएको छैन त्यसले। सीता, तँलाई जगतले असाध्यै माया गर्छ। अब म सीतालाई कहिले दुःख दिन्न, असल लोग्ने बन्छु भन्थ्यो। अब त्यसलाई माफ गरिदे है।
बिचरीले माफ गरिदियो होला र त फोन गरेको। बरु सोध्न घर कहिले आउने भनेर।
बाले सोध्दै हुनुहुन्छ घर कहिले आउँछेस् भनेर। भन है, तँलाई जसरी बिहे गर्दाखेरि यो घरमा भित्र्याएका थियौँ त्यसरी नै भित्र्याउनु पर्छ फेरि।
छिट्टै आउँछु आमा।
छिटो भनेको कहिले? हेलो सीता, हेलो, फोन काटिए जस्तो छ हेर्नु त।
हेलो, फोन काटिएछ।
के भयो? उताबाट फोन आयो।
उहाँ घर पुग्नु भएको छैन। बाआमाहरू उहाँ यहाँ हुनुहुन्छ भनेर खुसी हुनुहुन्छ। मलाई कहिले आउने भनेर सोध्दै हुनुहुन्थ्यो। अब के जवाब दिने होला?
अहिले फोन नउठाऊ, के थाहा न तेरो लोग्ने घरै जाँदैछ कि। यदि घर गएको हो रहेछ भने उनीहरूले सबै कुरा थाहा पाइहाल्छन् नि।
तर यदि घर जानु भएको रहेनछ भने, घर नगएर अन्त कतै जानु भएको रहेछ भने?
सबैभन्दा राम्रो एकछिन कुरौँ। तिम्रो घरबाट कति बेला निस्किनु भएको?
2 घन्टा बढी भइसक्यो।
तेरो घर त 1-1.5 घन्टामै पुगिन्छ।
दुखी भएर गएको मान्छे फटाफट जाँदैनन्। मेरो विचारमा ढिलै पुग्छन् होला।
त्यसो भए कति बेर कुर्ने?
भरेसम्म कुर्ने नि बाबु।
होइन आमा, त्यति बेलासम्म ढिलो हुन्छ। अनु फोन दिनु, म एकचोटि आफै फोन गर्छु। यहाँबाट अघि नै निस्किनु भएको, पुग्नु भएको छैन भने एकचोटि फोन गर्नु भन्छु।
गर्नुभयो। हेलो भाउजू,
नानी,
के भएर फोन काट्यो? अहिले भर्खर फोन गरेको थिएँ, उठाउनु पनि भएन।
दाइ यहाँबाट 2-2.5 घन्टा अगाडि निस्किनु भएको थियो, घर आइपुग्नु भएको छैन है?
अह, आउनु भएको छैन त।
एकपल्ट उहाँलाई फोन गर्नु न नानी, अनि कहाँ हुनुहुन्छ मलाई पनि भन्नु होला।
सब ठिक त छ नि भाउजू?
पहिला फोन त गर्नु,
हस्,
अनि मलाई गरिहाल्नु ल।
हुन्छ।
उहाँलाई फोन गरेर मलाई फोन गरिहाल्नु भनेको छु।
के भयो? कसलाई फोन गर्नुला?
दाइलाई।
किन त्यो त्यहाँ छैन रे?
2.5 घन्टा जति भएर त्यहाँबाट निस्किनु भएको।
हे भगवान, कहाँ गयो होला त त्यो फेरि?
कतै गयो होला नि, बच्चा हो र त्यो।
उठाउनु भएन त।
हामीले अघि नै गर्दाखेरि फोन उठाइरहेको थिएन।
कतै सीताले झगडा गरेर रन थनेर त हिँडेको छैन त्यो। फेरि बिग्रिने भयो मेरो छोरो, रक्सी खाने भयो त्यसले।
कति चाहिने भन्दा बढी सोचिरहेको के? तपाईँ ढुक्क हुनु, जे जस्तो परिस्थिति आए पनि अब दाइले रक्सी खाँदैन, बुझ्नुभयो? फोन चाहिँ किन नउठाइरहेको हो दाइले?
दाइले फोन गरे हो?
भाउजूले गर्नुभएको जस्तो छ। हेलो,
फोन गर्नुभयो?
उठाइ नै राख्नु भएको छैन।
मलाई उहाँको नम्बर पठाइदिनु न, म पनि यताबाट गर्छु।
हुन्छ।
के भने?
दाइको नम्बर पठाइदिनु रे, भाउजूले पनि उताबाट गर्नुहुन्छ रे।
मैले भन्दै थिएँ नि आज मेरो मुटु भारी भइरहेछ भनेर।
माफ गर्नुहोला, तपाईँले डायल।
उठाउनु नै भएन। लौ न, के गर्ने होला? कसैको पनि फोन नउठाएर कहाँ चाहिँ जानुभएको होला?
Powered by
छिटो भरपर्दो ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel partner. देशभित्र होस् वा विदेश, उडानको सही छनोट OSR trips. तपाईको यात्रा हाम्रो जिम्मेवारी।
Digital Partner, RT Entertainment. Movie Partner.
Jeet Bahadur Jeet Bahadur Jeet Bahadur, ओए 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 जीत बहादुर जीत बहादुर जीत बहादुर।
हेर त्यसो नभन, माया गर्ने ज्वाइँ सब बाँकी छस्।
वास्तविक कथावस्तु, विश्वास लाग्ने अभिनय अनि नेचुरल कमेडी।
यस्तो लिखुरेहरूसँग हिँड्नु त मलाई त डर पो लाग्छ यो।
कस्तो बडो फेरि।
हरेक बुधबार बेलुका 7 बजे।
जगत बाबु खाजा।
ल्याऊ ल, राख।
तपाईँहरूलाई के लाग्छ, सीता मलाई खोज्दै आउँछ होला?
हामीले उसको आँखामा तिमीप्रतिको माया मजाले देखिसक्यौँ। तिमी ढुक्क हो, सीता तिमीलाई खोज्दै यहीँ आइपुग्छ।
अरू कुरा भन्दा नि घरबाट फोन गरे गरे हुनुहुन्छ, मैले फोन नउठाएर आत्तिसक्नुभयो होला।
घरबाट चाहिँ किन फोन गरेको गरे गर्नुभयो होला?
अघि भान्जीको नम्बरबाट पनि फोन आइरहेको थियो। यसको मतलब पक्कै पनि सीताले तिमी घर पुग्यो कि पुगेन भनेर फोन गरेकी होली। उताबाट पुगेको छैन भन्ने खबर आएपछि यहाँबाट तिमी निस्किसक्यौ भनी होली, त्यही भएर आत्तिएर फोन गर्नुभयो।
मेरो कारणले उहाँ बाआमालाई चिन्ता भइसक्यो। म एकपल्ट फोन गर्छु नि।
अहिले नगर के, एकछिन धैर्य गर। प्रतीक्षाको फल मिठो हुन्छ। हामीले तिमी घर नगई अन्तै कतै जान्छु भनेर हिँडेका छौ भनिदिएको थियौँ। त्यही भएर सीताको मनमा आगो बलिसक्यो, भित्रभित्रै पोलिसक्यो उसले। त्यही भएर उसले आत्तिएर घरमा फोन गरेकी हो। अब अहिले तिमीले घरमा फोन गर्यौ भने त हाम्रो सारा योजना चौपट हुन्छ।
एकछिन तडपिनै दिनु जगत भाइ, जलन पछिको शीतलता एकदम मिठो हुन्छ।
उसै त सीता मसँग रिसाएकी छे, फेरि यो कुराले झन् धेरै मसँग रिसायो भने।
चिन्ता नलिऊ, अब उसलाई म तिमीसँग कुनै पनि हालतमा रिसाउँदिनँ।
म यसरी चुपचाप कुरेर बस्न सक्दिनँ। जसरी हुन्छ, जहाँ गएर हुन्छ, उहाँलाई खोजेरै छाड्छु।
जहाँ भनेको कहाँ कहाँ गएर खोज्छेस्?
थाहा छैन, तर मेरो कारणले उहाँ सबैसँग सम्पर्कविहीन हुनुभयो भने त्यो जतिको अपराधबोध मलाई अरू कुनै कुराको हुने छैन। कसको फोन हो?
मामाको। हेलो मामा।
भान्जी, तिमीहरू कहाँ हो?
हामी यही घरमै छौँ।
सीता पनि त्यही हो?
हो मामा, उहाँको श्रीमानले तपाईँहरूलाई कहाँ जान्छु के गर्छु के भन्नु भएन?
तिमीहरू तुरुन्तै यहाँ आऊ।
त्यहाँ किन?
पहिला आऊ न, थाहा पाइहाल्छौ नि।
हस्।
के भन्नुभयो?
तुरुन्तै त्यहाँ आउन भन्नुभएको छ।
सीता पनि?
तपाईँहरू जानु, म उहाँलाई खोज्न जान्छु।
न जगत बाबु कहाँ हुनुहुन्छ भनेर घनश्याम दाईहरूलाई पो थाहा छ कि। एकचोटि पसेर जाऊ न नानी।
मामा, किन बोलाउनु भएको?
जगतको बारेमा कुरा गर्नु छ। जगत, जगत,
जाउँ न हो।
जगत बाबु, तिमीले गरेको निर्णयले तिम्रो बाआमाको मनमा कति ठुलो चोट पर्छ विचार गरेको छौ? तिमी त बाआमाको एक्लो छोरो हो। तिमीले यसरी हिम्मत हार्यौ भने त बाबाआमाको आँसुले तिमीलाई सराप छ बाबु।
अनि के गरौँ त म? मैले कसैलाई पनि सुख दिन सकिनँ, न बाआमालाई सुख दिन सकेँ, न त स्वास्नीलाई नै। साला म जन्मिनु नि यो संसारको लागि भार रहेछ। म अब कसैको भार भएर बाँच्न चाहन्न, कसैको आँखाको तगारो भएर बाँच्न चाहन्न।
त्यसो भए के गर्छु? मर्छौ? आत्महत्या गर्छौ?
मर्न पनि सक्दिनँ। मैले सोचिसकेको छु, अब म मेरो शरीरमा खरानी घस्छु, जोगी बन्छु, यो माया मोह लोभको दुनियाँबाट अलग्गै बस्छु।
छी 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 छी, हे तेरी, कस्तो हुतियाएर कुरा गर्नुभएको? यसरी आफ्नैसँग भागेर जोगी बनेर शान्ति पाउँछु भनेर सोध्नु भएको छ? झन् पल पल मरेर बाँच्नुपर्छ, सक्नुहुन्न चैनले बाँच्न।
हामीले गर्दा तिम्रो घर बर्बाद भयो। यसको मुख्य जिम्मेवार हामी नै हौ। त्यसैले हामीलाई हाम्रो गल्ती सुधार्ने मौका दे।
कसरी?
हामी अहिले गएर सीतालाई सम्झाउँछौँ। तिमीहरूलाई भड्काउने मुख्य योजनाकार हामी नै हो। हाम्रो कारणले गर्दा जगतले तिमीमाथि शङ्का गरेको हो भनेर भन्छौ।
त्यस्तो भन्नुभयो भने त त्यो झन् तपाईँहरूमाथि पनि खनिन्छ।
खनिन दिनु, हामीलाई केही फरक पर्दैन। तपाईँहरू मिल्नु पर्यो, सीता तपाईँसँगै जानु पर्यो, तपाईँहरूको घर राम्रो हुनु पर्यो, ताकि हामीलाई हामीले गरेको कर्मप्रति कुनै पनि पश्चाताप बाँकी नरहोस्। त्यति भए पुग्छ।
त्यसो भए के सीता मसँग घर जान तयार हुन्छ त?
पहिला हामीलाई गएर सम्झाउन त दिनुहोस्।
त्यतिन्जेल तिमी हाम्रो घरमा गएर बस। मलाई विश्वास छ सीताले अवश्य कुरा बुझ्नेछ।
बुझिन भने, मसँग जान मानिन भने?
त्यति बेला तिमीलाई जे मन लाग्छ त्यही गर।
बच्चा हो तपाईँ, कसलाई घुर्की लाउनु भएको? बुढो हुन लागिसक्नुभयो, अझै पनि बुद्धि आएको छैन तपाईँको। जोगी हुन मन लागेको छैन? जिउमा खरानी दसेर मन्दिर मन्दिर धाउन मन छैन? अझै जिम्मेवार बन्छु, बुढा भएका बाबाआमालाई पाल्छु भन्ने बुद्धि चाहिँ किन नआएको तपाईँको? कोसँग भाग्न खोज्दै हुनुहुन्छ? मसँग? बाआमासँग कि आफैसँग? तपाईँलाई थाहा छ तपाईँले घर छोडेर हिँड्नुभयो भने बाआमालाई के हुन्छ होला?
तँलाई थाहा छ तैँले घर छोडेर हिँड्दा मलाई कस्तो भएको होला? मैले तँलाई घरबाट निकालेर ठुलो अपराध गरेको छु र दुःखको कुरा त्यो अपराधको सजाय भोग्ने अधिकार समेत तैँले मलाई दिनस्। बरु मान्छे मारेको भए आफूले गरेको पापको सजाय भोग्न पाउँथ्यो होला, तर तँमाथि गरेको अत्याचारको सजाय भोग्ने अधिकार समेत दिनस् मलाई। मलाई थाहा छ मेरो मुटु कति भतभती पोल्छ, रातभरि निदाउन सक्दिनँ, आफूले आफूलाई धिक्कार छु। जबसम्म सम्मानपूर्वक तँलाई घरमा लगेर तेरो सेवा गर्न पाउँदिनँ तबसम्म मेरो मनमा शान्ति मिल्दैन सीता।
घरमा फोन गर्नु त, छिटो फोन गरिहाल्नु न। तपाईँको फोन नउठेको भएर घरमा सबैजना आत्तिसक्नुभयो।
रोमा, सृष्टि, जगतले फोन गर्यो। बाबु त कहाँ छस्?
तँलाई ठिक त छ बाबु?
ठिक छु बा, म यता सीताकै घरतिर छु।
अनि बुहारीले त तँ घर छोडेर हिँडिस्, हामीलाई फोन गर्नु भनेर फोन गरेकी थिए त।
हाम्रो भेट भइसक्यो, अहिले म सीतासँगै छु।
ल त्यसो भए राम्रो भयो। तँ बुहारीसँग झगडा गरेर हिँडेको त होइन नि?
होइन।
बुहारीलाई दे त फोन।
बा कुरा गर्ने अरे।
हेलो बा।
कुरा के हो बुहारी, के भइरहेको छ त्यहाँ? तिमी ठिक त छौ नि?
म ठिक छु बा। आज हामी घर आउँदैछौँ।
तिमीहरू आज घर फर्किँदैछौ?
हो बा, आज हामी घर आउँदैछौँ।
रमा, बुहारी आजै घर आउने रे।
बुहारी आजै घर आउने रे। आहा, आहा, लारीबारी, आहा, आहा, लारीबारी।
बुहारी, तिमी आउने कुराले यहाँ सासु नाचेर बसिरहेछ।
ल त बा, यताउता मिलाउनु छ, अहिले म फोन राख्छु।
राम्रोसँग आउनु।
हस्।
सीता, तिमीले घर फर्किने निर्णय गर्यौ, हामी ढुक्क भयो। अब हामी सम्झन्छौँ हामीले गरेको पापको प्रायश्चित भयो।
तिमीहरू सधैँ मिलेर बसेको देख्नु पाऊँ, हाम्रो तर्फबाट आशीर्वाद छ तिमीहरूलाई।
नआगर।
जगतले सीतालाई घर लिएर आउने भयो नि, अब मेरो बुहारी घर आउने भयो। आहा, लारीबारी, आहा, आहा, लारीबारी, आहा। अब मेरो घरमा पनि उज्यालो आउने भयो, मेरो घर पनि खुसीले छाउने भयो।
अब भने बल्ल बुहारीको महत्त्व थाहा भएछ तपाईँहरूलाई।
कहिले आउने भए?
आजै आउँदैछन्, बुहारीको स्वागतको तयारी गर्नु छ, गएँ म त।
बुढीमाउ फुरफुर परिराखेकी छिन्।
कसको महत्त्व कति हुन्छ भन्ने कुरा त्यो मान्छे टाढिएपछि मात्रै थाहा पाउँछ भन्थे, हो रहेछ।
अब त बाबाले ठुलो मम्मीसित पनि झगडा गर्नुहुन्न होला है?
अब झगडा गर्यो भने त कुकुरले नपाउने दुःख पाउँछ।
सम्मान, जगतले आज हाम्रो बुहारीलाई घर लिएर आउँदैछ नि।
हजुर। हो र? लु त्यसो भए त राम्रो भयो।
राम्रो मात्रै होइन, धेरै राम्रो भयो नि। अब बुहारीको स्वागतको लागि तयार पार्नु छ, म त गएँ है बाबु। ल त पनि सुन, आज जगतेले बुहारी घरमा ल्याउँदैछ।
कसको बुहारी?
मेरी बुहारी जगतेको स्वास्नी नि।
अनि मेरो स्वास्नी चाहिँ खोइ त?
तेरो स्वास्नी पहिलो गई भने होइन?
खोइ गयो होला। त्यो नभएर मैले भात खानै पाइरहेको छैन। जगतेलाई मेरो स्वास्नी खोज्दै भन्नु न है।
आफ्नो स्वास्नी त बल्ल बल्ल लिएर आउन लागिरहेछ, कहाँबाट लिएर आउँछ नि तेरो स्वास्नी?
ल्याइदिए भन्नु न, मैले भात खान पाइनँ के?
भरे घर आइज, म खुवाउँछु तँलाई भात।
भात पायो भनेदेखि त समसम खान्छु म। ल।
Head sir, head sir.
ए भाउजू पो आउनुभएछ।
नमस्कार सर।
नमस्ते नमस्ते।
हजुर तालिमबाट आउनुभयो अरे भन्ने कुरा सुने अनि हजुरलाई भेट्न आएको नि।
म त अस्तिकै दिनमा आइपुगेको हुँ। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ नि?
एकदमै आराम छौँ। हजुरलाई खुसीको खबर सुनाउँछु भनेर आएको नि।
खुसीको खबर? कस्तो खुसीको खबर?
जगतले बुहारीलाई फकाएर घरमा ल्याउँदैछ नि।
हो र? सीता आउने भयो घरमा?
जगतले त गएर घुँडा टेकेर मनाएछ नि। अब मेरो घर फेरि स्वर्ग हुने भयो।
ल बधाई छ तपाईँहरूलाई।
आज आउँदैछन् तिनीहरू, समय मिल्यो भने यसो आउनु होला नि।
भइहाल्छ नि।
बुहारीको स्वागतको लागि तयारी गर्नु छ, अहिले नै हिँडेँ म सर।
हस् हस्। अब बल्ल भने बुहारीको महत्त्व बुझ्नुभयो जस्तो भाउजूले।
ल त हामी जान्छौँ, राम्रोसँग बस्नु। तपाईँहरूलाई सधैँ यसरी नै हाँसी खुसी मिलेको देख्न र सुन्न पाऊँ।
तपाईँहरू पनि राम्रोसँग जानुहोला। बितेका सबै नराम्रो कुराहरूलाई बिर्सेर जिन्दगीको नयाँ सुरुवात गर्नुहोला। तपाईँहरूलाई पनि हाम्रो तर्फबाट धेरै शुभकामना।
अब त तपाईँ घर जाने भइस्, मैले पनि बिहे गरेँ, हामी दुवैजनाको जिन्दगी फेरियो नि है।
जिन्दगी भनेको बगेको खोला जस्तै त हो नि रमेश। जतिसुकै बाधा अडचन मोडहरू आए पनि बगिराख्नु पर्ने। जबसम्म विशाल समुद्रमा गएर मिसिँदैन नि तबसम्म बगिराख्नुपर्छ।
अब जानु पनि पर्छ होला, बामा कुरिरहनु भएको होला।
हुन्छ, जाउँ।
सीता, राम्रोसँग जा है।
सीता, जाउँ।
ए पख पख, एकछिन पख पख, मेरो छोरा बुहारी आएपछि मात्रै बजाउने हो के बाजा त?
खोइ कतिखेर आइपुग्छ त हौ?
आउँदैछन् होला नि।
ऊ आउनुभयो।
ल ल आयो आयो म, ल बजाउ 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 बजाउ।
छोरा बुहारीलाई कसैको आँखा नलागोस्।
बाटोमै उभिराख्ने कि छोरा बुहारीलाई घर पनि लाने?
घर लाने नि, बुहारी भित्र्याउन परेन। ल हिँड हिँड।
आज फेरि सीता यो घरमा भित्रिन जाँदैछ। मलाई एकदम खुसी लागेको छ। आशा छ उसले फेरि अब रोएर कहिले पनि यो घर छोड्नु पर्दैन। तपाईँहरूले आफ्नो बुहारीको महत्त्व थाहा पाउनुभयो अनि जगतले आफ्नी श्रीमतीको महत्त्व बुझ्यो। अब सधैँ तपाईँहरूको परिवार हाँसेर मिलेर बसेको देख्न पाइयोस्। तपाईँहरूको खुसीमा हाम्रो पनि खुसी हुनेछ।
सीता यो घरको खुसी थिए। जब यसले यो घर छोडेर गई, यो घरको खुसी पनि गएको थियो। तर अब सीता आई, फेरि अब मेरो घरमा खुसी आयो। अब फेरि मेरो घरमा खुसी छाउनी भयो। बुहारी भनेको घरको लक्ष्मी हुन् भनेको साँच्चीकै हो रहेछ। मेरी बुहारी मेरो घरको लक्ष्मी हुन्। फेरि मेरो घरको लक्ष्मी मेरै घरमा फर्केर आई। अब यो घर स्वर्ग हुने भयो। बुहारी, यो घर तेरो हो, अब सधैँ तेरो अधिकार चल्छ यहाँ। त्यसैले अबदेखि यो घरको सबै जिम्मा तेरो हातमा छ। जसरी चलाउनु मन लाग्छ त्यसरी चला है। म त बुढी भएँ, डाँडामाथिको घाम जस्तै, कहिले अस्ताउँछु थाहै छैन।
ह्या आमा, यस्तो खुसीको मौकामा नि के रुन लाग्नुभएको?
रुन लाया होइन, म त धेरै खुसी छु। घरमा बुहारी आउँदाखेरि पनि रुन्छ भन्ठाने छेस। म त अब नाच्ने हो,